पत्रकारको आँखा फोर्छौ, शिक्षकलाई डन्डी लगाउँछौ। पत्रकारको आँखा फोर्छौ, शिक्षकलाई डन्डी लगाउँछौ। शिक्षकका घर घरमा हामी 84मा यो नेताहरूलाई हामी घरमै टेक्न दिँदैनौँ। जहाँ जहाँ जान्छन् अहिले हामीलाई जसरी यहाँ बार लगाएर, जसरी हामीलाई निषेधित क्षेत्र राखेर हामीलाई जसरी ढुङ्गामुढा गरेर चाहिँ बारदलीमा लुकेर चाहिँ ढुङ्गामुढा हिजो गर्न लगाएको छ, हामी त्यसरी नै हाम्रा घर घरमा हामी नेताहरूलाई चाहिँ निषेधित क्षेत्र घोषणा गरेर हामी अगाडि बढ्न दिँदैनौँ। हामीले न्यायको आवाज उठाउँदै ओठ सुकिरहँदा, हामीले न्यायको आवाज उठाउँदै ओठ सुकिरहँदा तिमी 84 व्यञ्जनको अमिलो डकार्दै कुर्लन्छौ। वडाध्यक्ष भनेको चाहिँ अब हामी जस्तै सरकारको तलब खाने, जनताको करबाट खाने भएका हुनाले सरकारले जे अरायो त्यही आदेश पालन गरेका मात्रै हुन्। उनीहरूले पनि त्यहाँ लेख्छन्, हामीलाई तपाईँहरू जानुहोस्, हाम्रो साथ छ भनिरहेका छन्। हामी सँगै छौँ, सञ्जालमै छौँ, सम्पर्कमै छौँ। यी आँसुले 84मा तिमीलाई नै बगाउँछौँ। कति चिथोर्छौ तिम्रा खुनी पन्जाहरूले, कति चिथोर्छौ तिम्रा खुनी पन्जाहरूले। ए सत्ताको मात लागेका महामूर्खहरू, चेतनाको वाहक विद्वानहरूलाई नतर्साऊ। युद्धको मैदान छोडी हामी भाग्ने छैनौँ, युद्धको मैदान छोडी हामी भाग्ने छैनौँ। धन्यवाद। मेरो नाम दमन्ता मैनाली हो। म
कुन स्कुलमा पढाउनुहुन्छ, कुन ठाउँमा?
नारायणजन मावि चन्द्रगिरी 9बाट अहिले आन्दोलनमा हाजिर छु।
ओके, अब तपाईँ कविता सुनाउनको लागि रेडी हुनुहुन्छ होइन?
हजुर,
कविता हो कि विज्ञप्ति हो यो सरकारलाई?
यो कविता नै हो। यो हिजोको सरकारद्वारा गरिएको ज्याजतीको विरुद्धमा एउटा कविता लेखेर ल्याएको छु र कविताको शीर्षक छ मैदान छोडी भाग्ने छैनौँ भन्ने शीर्षक छ।
ओके।
ए सत्ता हाँक्ने ड्राइभरहरू हो, ए सत्ता हाँक्ने ड्राइभरहरू हो, तिमीले पुरानो ऐन टालटुल गरिरहँदा हाम्रा गुरुहरू श्रम शोषणको डढेलोमा जलिरहेका छन्। हाम्रा गुरुहरू श्रम शोषणमा को डढेलोमा जलिरहेका छन्। हामीले न्यायको आवाज उठाउँदै ओठ सुकिरहँदा, हामीले न्यायको आवाज उठाउँदै ओठ सुकिरहँदा तिमी 84 व्यञ्जनको अमिलो डकार्दै कुर्लन्छौ। तिमी 84 व्यञ्जनको अमिलो डकार्दै किन कुर्लन्छौ? तिमी देशको माटो पानी र नागरिक बेचेर रङ्गीन दुनियाँमा रहँदा, तिमी देशको माटो पानी र नागरिक बेचेर रङ्गीन दुनियाँमा रहँदा हामी गाउँ गाउँमा चेतनाको सन्देश छर्दैछौँ। शरीरभरि गोली बोकेर हामीले ल्याएको गणतन्त्रको भुइँ चढेर, हाम्रा शरीरभरि गोली बोकेर हामीले ल्याएको गणतन्त्रको भुइँ चढेर शहीदको रगतले रङ्गिएका रक्तरञ्जित झन्डामुनि बसी हामीलाई लाठी बजार्दैछौ किन? शहीदको रगतले रङ्गिएका रक्तरञ्जित झन्डामुनि बसी हामीलाई लाठी किन बजार्दैछौ? पत्रकारको आँखा फोर्छौ, पत्रकारको आँखा फोर्छौ, शिक्षकलाई डन्डी लगाउँछौ। पत्रकारको आँखा फोर्छौ, शिक्षकलाई डन्डी लगाउँछौ। इतिहास साक्षी छ हेर, इतिहास साक्षी छ हेर, यी आँसुले 84मा तिमीलाई बगाउँछौ, यी आँसुले 84मा तिमीलाई नै बगाउँछौ। कति चिथोर्छौ तिम्रा खुनी पन्जाहरूले, कति चिथोर्छौ तिम्रा खुनी पन्जाहरूले, सत्ता र भत्ताको गुलियो चास्नीमा मातेर, सत्ता र भत्ताको गुलियो चास्नीमा मातेर। सुन्निएको शरीरलाई मोटाएको ठानी गर्व गर्छौ भने, सुन्निएको तिम्रो शरीरलाई मोटाएको ठानेर गर्व गर्छौ भने, होसियार होसियार, तिम्रा बन्दुक र बारुदहरू बुटहरू तिमीतिरै फर्कन सक्छन्। होसियार, तिम्रा बन्दुक र बुटहरू तिमीतिरै फर्कन सक्छन्। आफू सुरक्षाको चौघेराभित्र बसी रमिता नहेर, आफू सुरक्षाको चौघेराभित्र बसी रमिता नहेर, तिमी कुर्सी जोगाउने र सत्ता लम्ब्याउने खेल मात्र नखेल। तिमी कुर्सी जोगाउने र सत्ता लम्ब्याउने खेल मात्र नखेल। हाम्रो घाँटी निमोट्ने तिम्रा बाघे पन्जाहरूलाई बाँकी राख्ने छैनौँ।
हाम्रा घाँटी निमोट्ने तिम्रा बाघे पन्जाहरूलाई बाँकी राख्ने छैनौँ। ए सत्ताको मात लागेका महामूर्खहरू, ए सत्ताको मात लागेका महामूर्खहरू, चेतनाको वाहक विद्वानहरूलाई नतर्साऊ। युद्धको मैदान छोडी हामी भाग्ने छैनौँ, युद्धको मैदान छोडी हामी भाग्ने छैनौँ। धन्यवाद।
युद्धको मैदान छोडेर नभाग्ने कुरा कवितामा उतार्दै गर्दा तपाईँ साहित्यिक हिसाबले अगाडि बढ्दै गर्दाखेरि होइन, अब यो सरकारले तपाईँहरूको माग सुनवाई गरेन, भाग्नै परेन। त्यसपछि
सुनवाई गरेन भने पनि हामी भाग्नेवाला छैनौँ। कहाँसम्म पुग्नुपर्छ, हाम्रो लक्ष्य एकदम दरिलो लक्ष्य छ। अब
27 दिन भइसक्यो आज होइन, 27 दिन भनेको चान्चुन जोक होइन होइन। यत्रो दिनसम्म सडकमा अब देशकै बुद्धिजीवी शिक्षक वर्गको आन्दोलनलाई नै सरकारले टेरेन भनेपछि त अबको तपाईँहरूको आन्दोलन चाहिँ अबको तरिका चाहिँ कस्तो होला?
आन्दोलनले केही मोडालिटी परिवर्तन त गर्दै जाला, तर आन्दोलन हाम्रो जारी रहनेछ। हामी दुई चारजनालाई घाइते बनाउँदैमा, पत्रकारहरूको आँखा फोर्दैमा हामी पछाडि हटेर फर्कन्छौँ भन्ने सरकारले नसोचे पनि हुन्छ। यो ल्याएको गणतन्त्र तिनै सत्ताधारीले मात्रै ल्याएको होइन। हाम्रा शरीरमा गोलीहरू अझै पनि छन्, हाम्रा परिवारका सदस्यहरू घाइते भइरहेका छन्, जेल र नेल भोगेका छन् भने त्यो तातो रगतले ल्याएको यो गणतन्त्रमा हामी नै यिनीहरूको पिटाइ खाएर यिनीहरूले आँखा फुडाइ मागेर कहिलेसम्म बस्ने, हामी पछाडि हट्नेवाला छैनौँ। अब अगाडि बढ्दै जाँदा युद्धको मैदान हो भनिन्छ, भिरको बाटोभन्दा वीरको बाटो धेरै कठिन हुन्छ, त्यो हामीलाई थाहा छ। अगाडिको बाटो कठिन छ, तर कठिन छ भनेर हामी फर्कन सक्दैनौँ। यो यात्रा कठिन हो, युद्धको यात्रा कठिनै हुन्छ। त्यसैले हामी एकदम तयारीका साथ आएको छौँ, हामी पछाडि हट्दैनौँ।
ओके, तपाईँले कविताको बिचमा पनि हामी 84मा देखाउँछौँ भन्ने भाव भएको एउटा बुँदा लेख्नु भएको रहेछ होइन। अब साँच्चीकै यो सरकारलाई 84मा ठेगान लाउने हो तपाईँको जो शिक्षक आन्दोलनको माग सुनवाई गरेन भने?
गरेन भने अब हामी अब चाहिँ योजना बनाउँछौँ। अहिलेसम्म गर्छ भन्ने थियो, योजना थिएन। अब हामी योजनाबद्ध गएर विद्यार्थीसँग अभिभावकसँग मिलेर सञ्जाल बनाउँछौँ। शिक्षकका घर घरमा हामी 84मा यो नेताहरूलाई हामी घरमै टेक्न दिँदैनौँ। जहाँ जहाँ जान्छन् अहिले हामीलाई जसरी यहाँ बार लगाएर जसरी हामीलाई निषेधित क्षेत्र राखेर हामीलाई जसरी ढुङ्गा मुढा गरेर चाहिँ बारदलीमा लुकेर चाहिँ ढुङ्गा मुढा हिजो गर्न लगाएको छ, हामी त्यसरी नै हाम्रा घर घरमा नेताहरूलाई चाहिँ निषेधित क्षेत्र घोषणा गरेर हामी अगाडि बढ्न दिँदैनौँ। र हामीसँग हाम्रा साथमा त नेतासँग जस्तो छ भन्दा धेरै साथ छ, विद्यार्थीको साथ छ, अभिभावक हामीसँग छन्, विद्यार्थी हामीसँग छन्, बौद्धिक वर्ग हामीसँग छ। केही भाडाका मान्छेहरू नहुन् त्यो सत्ताधारीहरूसँग त। त्यसैले भाडाका मान्छे त्यति बेला घर घर गइदिँदैन, अहिले पो यहाँ बार राखेर बसेका छन् त। त्यो बेला त हाम्रो हुन्छ नि त, गाउँको सत्ता त हाम्रो सत्ता हो, भोटको सत्ता त हाम्रो सत्ता छ। त्यसैले भोटमा जाँदाखेरि हामी देखाउँछौँ। अब हामी यो तयारीमा अब लाग्नेछौँ।
तपाईँहरूको माग यति जायजै छ भनेर गत वर्ष पनि तपाईँहरू सडकमा सुतेर आन्दोलन गर्नुभयो, 6 बजे सहमति भयो होइन। अहिले शिक्षा ऐन ल्याउनु पर्छ भन्छ, शिक्षा ऐन सरकारले नल्याउने होइन, अब सुनवाई नगर्ने, माग जायज छ भने चाहिँ उहाँहरूले किन सुनवाई गरेन? केमा अड्क्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अनि उहाँहरूलाई भ्रष्टाचार गर्न जति पनि रकम छ, विदेश गएर उपचार गर्न के गर्न जति पनि छ, शिक्षकलाई साना कुरामा त्यो दम्ब लिएर हेप्न खोजेको हो। शिक्षकलाई केही पनि होइन, यो 8 कक्षाले सत्ता चलाएको छ, अनि बौद्धिक वर्गको कुरो त उसले बुझ्दै बुझ्दैन नि त। यो बुझाइ नै नभएको, गलत बुझाइ भयो, त्यही भएर चाहिँ शिक्षकलाई हेप्यो।
भनेपछि तपाईँहरूको आन्दोलन अगाडि जुन बेलासम्म जतिखेर शिक्षा ऐन आउँदैन तबसम्म आन्दोलन अगाडि बढ्छ।
बढ्छ, हाम्रो बढिरहेको छ। हिजोभन्दा सङ्ख्या आज बढेको हामीले चाहिँ महसुस गरेका छौँ। अब आज गाउँ गाउँबाट अझै धेरै गाडीहरूमा चाहिँ थपिँदै हुनुहुन्छ। भोलिको हाम्रो सहभागिता आजको भन्दा धेरै बढ्नेछ। त्यसैले यो बढ्दो गतिलाई चाहिँ अब मध्यनजर गरेन भने अब त्यसको परिणाम चाहिँ विद्यार्थी पनि सहभागी हुन सक्छन्, अभिभावक पनि सहभागी हुन सक्छन्। त्यसबाट आउने
गाउँ गाउँमा त वडा अध्यक्षले, गाउँपालिकाको अध्यक्षले त शिक्षकहरू स्कुलमा फर्किनु पर्यो नत्र हामी अर्कै नियुक्त गर्छौँ भनेको छ नि, फेरि त्यता पनि खुस्केला।
वडाध्यक्ष भनेको चाहिँ अब हामी जस्तै सरकारको तलब खाने, जनताको करबाट खाने भएका हुनाले सरकारले जे अरायो त्यही आदेश पालन गरेका मात्रै हुन्। उनीहरूले पनि त्यहाँ लेख्छन्, हामीलाई तपाईँहरू जानुहोस् हाम्रो साथ छ भनिरहेका छन्। हामी सँगै छौँ, सञ्जालमै छौँ, सम्पर्कमै छौँ। त्यसैले त्यो उनीहरूले औपचारिकता देखाउने कुरो हो। सरकारको उनीहरू पनि सरकारको प्रतिनिधि त हुन् नि त। त्यसैले अब आफ्ना प्रतिनिधि भएको हुनाले उनीहरूले उता आक्रमण गर्न नसकेर हामीलाई ब्याकबाट चाहिँ सपोर्ट गरेर उकासिरहेछन्। त्यसैले हामी उनीहरूबाट पनि सहयोग नै लिइराखेका छौँ।
अन्तिममा यो सरकारलाई होइन, देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई, अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ उहाँलाई र सम्बन्धित निकायलाई आन्दोलनको तर्फबाट चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ त?
हाम्रो माग तुरुन्त पुरा गर्नुहोस्। हाम्रा मागहरू गलत छैनन् कि गलत छन् भने गलत छन् भनेर चाहिँ पुष्टि गर्नुहोस्। तपाईँहरूले बारम्बार चाहिँ ठिक छन् भनेर सहमति गरिसकेको छ। अहिले हामी यी माग भनेर हामीले मागै देखाउनु पर्ने जरुरतै छैन। अहिलेको माग भनेको नयाँ ऐन आउनुपर्छ। अब सबै थोक नेताहरूलाई चाहिँ अब सङ्घीय राजतन्त्र नचाहिने, सङ्घीयता चाहिने, गणतन्त्र चाहिने, लोकतान्त्रिक गणतन्त्रात्मक संविधान चाहिने, तर ऐन चाहिँ किन पञ्चायती कालको 28 सालको 54-55 वर्ष अगाडिको ऐन राखिरहनु भनेको उहाँहरूको चाहिँ एकदम लाचारपन हो। हामीले जसरी पढाउनको निम्ति जागिर खाएका छौँ, उनीहरूले त ऐन ल्याउनको निम्ति जागिर खाएका हुन् नि त। उनीहरूको दायित्व हो, आफ्नो दायित्व। हामीले यहाँ आएर माग गर्नुपर्ने जरुरत नै होइन, नगरेको हुनाले हामीले माग गर्नु परेको छ। यो नै विडम्बना हो। विश्व राजनीतिले सुन्यो भने विश्व राजनीतिले सुन्दाखेरि यो नेताहरूको नेतृत्वहरूको अहिले नै बदनामी भइसकेको छ। उनीहरूले आफ्नो दायित्व नै बिर्सिएर चाहिँ शिक्षकहरूमाथि दमनकारी नीति अगाडि बढाउँदैछन्। यो चाहिँ एकदम दुनियाँले देख्दा लज्जास्पद छ। यसबाट चाहिँ लाज पनि लजाइरहेको अवस्था छ।
हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।